नाटक हेरेर रेडी हो सबैजना? ल ओके, त्यसो भए अब हामी तपाईँहरूमा यो माइक्रोफोन चाहिँ प्रयोग गर्ने छैनौँ। तसर्थ तपाईँहरू यो गोलो घेरा बनाएको छौँ, गोलो घेरा नजिक आइदिनु होला अनुरोध गर्न चाहन्छु। सबैजना गोलो घेरा वरिपरि मात्रै आएर बसिदिनु होला, किनभने हामी नाटकको बिचमा माइक्रोफोन प्रयोग गर्ने छैनौँ, हाम्रो आवाज नसुनिन सकिनेछ। तसर्थ तपाईँहरू सम्पूर्णले हल्ला नगरिकन बस्न सक्नुहुन्छ। एकछिन हल्ला गर्न पाइएन है त नाटकभरि, हुन्छ? नाटकभरि हल्ला गर्न पाइएन, हुन्छ? ल ओके, तपाईँहरूलाई अर्को चाहिँ कुरो के गर्न चाहन्छु भने नाटकमा हामीले विभिन्न गतिविधि देखाउँछौँ। त्यो नाटक देखाइरहँदाखेरि तपाईँहरूले प्रक्रियाको रूपमा हाँस्ने ठाउँमा हाँस्न पाइयो, रुनु पर्ने ठाउँमा रुन पाइयो, तर अन्यथा के गर्न पाइएन, हुन्छ? हुन्छ? ल त्यसो भए नाटक टोली रेडी? ल ओके, एकचोटि सबैजनाले ताली दिएर स्वागत गरौँ न त। हस्, धन्यवाद।
यो सहरमा सबैजना स्वार्थी छ, कसैले कसैको मद्दत गर्दैन। म गाउँबाट सहर भागेर आएको, यहाँनिर मेरो कसैले मद्दत गरेन। सबैजना स्वार्थी छ, स्वार्थी।
हो र। अनि यार आज शनिबार, अनि यसो बजारतिर घुम्न जानुपर्ने त धेरै भइसक्यो नि त बजार ननिस्केको।
अँ यार, बजार नगएर पनि धेरै भइसक्यो भने यार, रमाइलो नगरेको धेरै भइसक्यो भने यार।
अनि आज बजारमा कपिङ जाने होइन साथी?
अँ यार, आज त शनिबार यार, बुलेट बुलेट मैयाहरू आउँछ यार।
हो र।
अनि होइन त, अनि
त्यही त, धेरै भइसक्यो नगएको, अनि मैले त बिर्सिसकेँ होला क्या त्यही साथी।
कहाँ बिर्सिने यार।
ल साथी त अगाडि आइरहेको छ त। अनि आज साथी हामी
है त।
ल हाम्रो भाइ गइरहेको छ नि यहाँ।
ए भाइ, ओइ बुच्चे,
ओइ कुन चाहिँ यहाँ त।
के हो, किन रहेको? हो के छ, हामीले भने मान्छस्?
मैले भने म तँलाई 50 रुपियाँ दिन्छु।
50 रुपियाँ होइन, तँलाई म एक प्लेट मोमो खुवाउँछु, मेरो होटेल त्यहीँ नजिक छ।
सेक्सी I love you भन्ने आउँछ। सेक्सी I love you
त भयो नि त।
हो।
यहीँ बस, जा, जा, जा।
किन के भयो भाइ?
Sexy I love you.
के भन्छ यो? पछाडिको भिडले के मेरो बिग्रिन्छ?
मैले आँटिसकेँ।
मलाई किन हान्नुभयो? त्यो दाइहरू किन हान्नुभयो? मलाई मोमो खुवाउँछु भन्नुभएको थियो, कहाँ जानुभयो त्यो दाइहरू? म सानो हुँदै मेरो आमा बिते, म गएपछि उनी गए।
बसेर हिँड्न भन्ने।
उसका छोरछोरीलाई मात्रै माया गरिबस्छु।
छोरीलाई पढाउँछु, मलाई गोटालाई पढाउँछ।
यार आज त फ्री भिजा फ्री टिकट भन्थ्यो यार, आफूलाई मान्छे चाहिरह केटो त काम गर्ने खाले जस्तो छ। होटेलमा काम गर्ने मान्छे फेरि फिट नभयो भने के एक दिन बस्यो भोलिपल्ट भइदिन्छ यार। जिउडाल हेर्दा यार दुई तिनजना त हाल्नै जस्तो छ केटोले, मस्काउने चम्काउने राख्नै पर्छ के हेर्दा राख्नै पर्छ त यार। हेर भाइ, तँलाई त किनाउँछु पढाउँछु भन्नु पऱ्यो, केटोलाई थकाएपछि त काम त फटाफट दिइहाल्छ नि। हेर जिउ हेर्दाखेरि त ओहो यिनले त सिँगी भेट्ने जस्तो चाहिँ। भाइ राजा बाबु के भयो बा, उठ बा उठ, नर बा नर, के भयो भन्दा बाबु? भोक लाग्यो? ल पिर नगर बाबु, म छु त तेरो लागि यो अङ्कल छ, अबदेखि अङ्कल होइन बाबु, तँलाई म धर्मपुत्र बनाउँछु, म तेरो धर्म बाबु। अब अङ्कल नभन, बा भन बा है। मेरो घर यहीँ तल हो, तँलाई हेर बाबु जे जे खाना मन लाग्छ खुवाउँछु, जति पढाउँछु पढ्छु भन्छ पढाउँछु, अबदेखि मसँग हिँड है बाबु। अङ्कल होइन कि बाबु, बा भन्नु भन्ने छु झन् फेरि। तँलाई म जे जे खुवाउँछु त्यो जे खुवाउँछु ल बा। केटोले गर्छ, केटोले गर्छ ल।
यहाँ छिटो आइज न भनेर जहिले ढिला गर्छ क्या यो।
ए कति कराउँछु, आइरहेको छु त।
तेरै कारणले मैले जहिले मिटिङमा गाली खानुपर्छ अनि चाँडै आइज भन्दा सुनेन। ल कार्यक्रम सुरु भइसक्यो।
ल ल भएको छोड्दैन त। अनि साँच्ची सुन, तिमीहरू त अस्ति त्यो प्रोग्राममा गा भन्यौ क्यारे, म त आउन पनि पाइनँ। अनि के कसो भयो?
अँ ढिला भयो क्या यो त, जहिले ढिला गर्छ यस्तै छ यो त।
अँ ऊ चाहिँ कति नै समयमा आएको जस्तो जहिले पनि आएर उसलाई नै कुरिराख्नु पर्ने।
त जस्तो हो र, ए घरमा सबैले पकाएर खाना दिने, आफ्नो त घरमा एक्लै छु, यता गर नि उता गर सबै एक्लै गर्नुपर्छ।
ल ल भयो छोडिदेऊ। अनि भन न त नि, अनि अस्ति तिमीहरू त उता कार्यक्रममा पो गयो क्यारे, अनि कस्तो भयो त नि अनुभव एकछिन सुनाऊ मलाई।
हामी अस्ति नीलकण्ठको प्राङ्गणमा गएर वृक्षारोपण गऱ्यौँ, सरसफाइ गऱ्यौँ, यो मात्रै छुट्टी।
अँ
उहाँ सरहरू आउनु भएको थियो, नगरपालिकाको सरहरू आउनु भएको थियो, यो मात्रै यस्तो रमाइलो कार्यक्रममा छुट्यो क्या। यो जहिले यस्तै हो र, सांस्कृतिक कार्यक्रम नै भएको थियो। ए अँ त नि, अरू त्यो पनि बिर्सेँ मैले।
ए रमाइलो भएछ त है। अब आफू त के गर्नु, दिदीको बेले गर्दा आउन पनि पाइनँ।
ए यो फेरि यो सानो सानो कुरामा रिसाउँछ, टेन्सन दिन्छ क्या। अब आज जाने त के पिर गर्छ क्या, हिँड हिँड आइज, साउजी, ए साउजी।
ए नानीहरू आएछ त्यो साना, के छ खबर, सन्चै छ नि?
अँ ठिकै छ साउजी, के हुनु अब।
धेरै भयो त भेट भएन त आजभोलि नानीसँग।
अँ यस्तै त हो नि साउजी, अब रेड क्रसमा बसेपछि कहिले कता कहिले कता भौतारिरहनुपर्छ, के गर्नु।
त्यो त होइन, रेडक्रसमा बस्ने भनेकै समाजसेवालाई हो, समाजसेवा गऱ्यो भने चाहिँ कहिले कता कहिले दुःख सुखमा हिँड्नु परेको। अनि साथी नानीहरू के खाने, मोमो चाउमिन समोसा के ल्याऊँ?
होइन मोमो चाउमिन चाहिँ खाँदै गरौँ न साउजी होइन, हामीलाई पहिला 3 कप चाहिँ कालो चिया ल्याइदिनु न।
हजुर कालो चिया लेमन हाली नहाली नानी?
हजुर। ए लेमन हालेर एकदम मिठो।
मिठो? ल ल ल ल फुच्चे, ओ फुच्चे, ओ फुच्चे फेरि हैरान दिन्छ, सुन्दै सुन्दैन, कहिले सुन्दैन। फुच्चे ल त्यो 3 कप मिठो चिया बना त, कालो चिया, त्यो सर्लक्क रङ कडा चिनी कडा।
हजुर अङ्कल। र चिनी चाहिँ कम नै हाल्नुहोस् है साउजी।
सुगर लाग्छ क्या,
ए सुगर छ?
अँ सुगर
सुगर लाग्छ।
ए ल ल ल सुनिस् होला नि, चिनी नै कम हाल्रे बाबु।
लाग्ने भयो।
ल नानीहरू यता बस्दै गर, भित्र प्याक भएको छ, म यसो ठाउँ हेर्दै गर्छु है त, सल्लाह गर्दै गर, म हेर्छु त्यहाँ।
हस् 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 अङ्कल।
अनि सुनाउ न, त्यो अस्ति ग्रुपमा के के कुरा भएर रहेछ, मैले त राम्रोसँग बुझ्न पनि पाइनँ, के के भन्यो?
तँलाई आज कति गते हो त थाहा नि?
ल किन थाहा नहुनु, आज भाद्र 29 गते त हो नि।
भाद्र 29 गते के हो थाहा छ तँलाई?
के हो आज?
ल यसलाई त यति पनि थाहा छैन कि, मलाई त लागिरहेको थियो यसलाई यही पनि थाहा छैन भनेर। आज राष्ट्रिय बाल दिवस होइन?
ए अँ त है साँच्ची। अनि त्यसपछि आज यसपालि रेड क्रसले चाहिँ कहाँ प्रोग्राम गर्ने भनेको
केही हेर्दिनँ के ग्रुपमा म्यासेज? अँ के यो केही हेर्दिनँ, यो काम नलाग्ने। नीलकण्ठ बहुमुखी क्याम्पसको यो रेडक्रस सर्कलले 20 गते चोकमा 5 गते सडक नाटक गर्दैछ, त्यति हेर्दिनँ क्या यसले म्यासेज। के हो यो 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 यस्तै हो क्या, अरूसँग चाहिँ भने च्याट गरेर बस्छ होइन, त्यो एउटा ग्रुपको म्यासेज चाहिँ राम्रोसँग पढ्दिनँ, हेर्दिनँ, केही गर्दिनँ क्या यो। त्यो मैले त्यसै भएर यसलाई गाली गर्छु र अघि बाटो आउँदा पनि छिटो आइज छिटो आइज भन्दै ल्याउनु परेको यसलाई, त्यसै होइन क्या, हेर्ने गर भने कहिले काहीँ त।
ल ल भयो, छोड्दै। अनि यसपालि त रमाइलो हुने भयो जस्तो है।
साँच्ची चिया नै आएन त।
चिया मगाएको यति बेर भइसक्यो, चिया नि आउँदैन। साउजी, ए साउजी,
ए साँच्ची नानीहरूले चिया भने कहाँ गयो त्यो फुच्चे? ओ फुच्चे होइन, फुच्चे कहाँ गयो? किलामै पैसा चियापत्ती न, छिटो लैदिने चिया, छिटो लैदे। तँलाई बाना अनेक चाहिन्छ, तँलाई छिटो चिया लैदे त्यहाँ। यसले सक्दैन,
यस्तो के गर्नु भएको तपाईँले?
यसले हो 3 दिन भयो ल्याएको, 3 दिनमा 3,000 भन्दा घाटा ल्याइसक्यो। जहिले पनि घाटा लाउँछु यो खट्टा डरलाई, भात मारालाई मारा।
तपाईँले यस्तो बच्चालाई के गर्नु भएको हो?
यो भात माराले कम भात मारा कम जनाब दिए, खाना हसुर मात्रै जाने हो जहिले पनि। काम एउटा फिट्टु गर्दैन, पैसा दिएर लिएर आएको छैन, केही गर्दैन यो भात माराले। हेर हेर, ढङ्ग हुनु पऱ्यो नि, ढङ्गसँग छैन तँलाई भात माराले के कमाउँछ?
तपाईँले यस्तो के गर्नु भएको हो? यस्तो सानो बालकमाथि हात उठाउनु मिल्छ तपाईँले? तपाईँले यो बालकमाथि हात उठाएर बाल शोषण गरिरहनु भएको छ, थाहा छ तपाईँलाई? यो गलत हो।
के को बाल शोषण न बाल शोषण? ए खुइ लाने यिनीहरू देखिने भन्नु पर्दैन यहाँ, थाहा हामीलाई कति। मैले खाना दिएको छु, खाना दिएको छु, पैसा दिएको छु, त्योभन्दा बढी के चाहियो यसलाई?
तपाईँले खाना दिएर, लाउन दिएर, पैसा दिएर राखेर मात्र हुन्छ? तपाईँले बाल अधिकार भनेको के हो थाहा छैन?
थाहा थाहा, बाल अधिकारी थाहा, सबै थाहा।
16 वर्षभन्दा कम उमेरको बालबालिकाले त आफ्नो परिवारसँग बसेर उनीहरूको खेल्न पाउने, बस्न पाउने, आफ्नो परिवारसँग पढ्न पाउने उनीहरूको अधिकार हो। तपाईँले यसरी आफ्नो कोखमा ल्याएर बाल शोषण गर्न मिल्छ?
गरे छैन, गरे छैन, शोषण शोषण कसैले केही गरे छैन। यो भात मारे यस्तै छ त, मैले के गरेँ त नि अब?
तपाईँले यो बालमाथि बाल शोषण गर्दै हुनुहुन्छ, यस्तो अन्याय गर्नुहुन्छ? आफ्नो छोरछोरीलाई त विदेशमा पठाएर अर्काको छोरछोरीलाई यत्रो सानो उमेरमा।
बालिकाहरूको भविष्य सुनिश्चित हुन्छ। तपाईँलाई थाहा छ यो
मैले अन्जानमा गएँ नानी,
ए गर्ने बेला गर्नुहुन्छ गर्नुहुन्छ, लास्टमा माफी। तपाईँलाई थाहा छ तपाईँले यस्तो सानो बालकलाई मानसिक तथा शारीरिक रूपमा यस्तो बाल शोषण गरेर कति ठुलो गल्ती गर्नु भएको छ भनेर?
गल्ती गरेँ म, अब गर्दिनँ यस्तो, कहिले गर्दिनँ अब, म माफी माग्छु माथि।
माफी तपाईँले हामीसँग होइन, यो सानो बालकमाथि माफी माग्नुभयो तपाईँले।
बाबु त मेरो आफ्नै साँच्चै छोरो है बाबु, आऊ यता आऊ। मेरो बाबु त मेरो साँच्चै छोरो। म अब बाबुलाई टन्न जे जे खान्छ भने त्यही खुवाउँछु, जति खर्च हुन्छ पढाउँछु है बाबु, मसँग भन्ने बाबु, मेरो घर जाऊँ भन अब।
हो, तपाईँले केही गर्नु पर्दैन। यो बालकको संरक्षण हामी आफै गर्छौँ। तपाईँले केही गर्नु पर्दैन। यो बालकलाई उसको परिवारसँग बस्ने व्यवस्था, उसले राम्रोसँग पढ्ने व्यवस्था हामी आफै मिलाउँछौँ। फेरि पनि यस्तो कानुन विपरीत काम गर्नुभयो भने तपाईँलाई पुलिस बोलाएर अहिले हतकडी लगाउँछ।
नै नै, अब मैले त्यसो गर्दै गर्दिनँ त, म माफ माफ माफ।
बाबु, तिम्रो नाम के हो? तिम्रो घर कहाँ हो भन त? तिमीलाई अब तिमी केही पिर नगर, तिमीलाई पढ्ने व्यवस्था हामी मिलाउँछौँ, तिमी पढ्छौ नि। अनि ल हिँड, तिम्रो घर जाऊँ। ल, किन नजाने हो र?
किन नजाने तिमी आफ्नो घर?
आफ्नो घर त जानुपर्छ नि।
मेरो साउतिनी आमाले मलाई धेरै पिट्छन्, गाली गर्छन्, गोठाला।
त्यसो भनेर हुन्छ र? हामी तिमीलाई पढ्ने वातावरण मिलाउँछौँ, हामी तिम्रो घर परिवारमा गएर सम्झाउँछौँ। स्थानीय निकायबाट हामी तिमीलाई पढ्ने व्यवस्था पहल गर्नेछौँ नि भाइ, घरमा गएर सम्झाउँछौँ। ल अब हामी घर जान, तिम्रो घर जान्छौँ, तिम्रो फ्यामिलीलाई हामी सम्झाउँछौँ, अनि हामी स्थानीय निकायसम्म तिमीलाई पढ्ने व्यवस्था राम्रो मिलाउँछौँ।
राम्रोसँग पढ्ने ल। र राम्रोसँग
है, नडराइकन जानु है, राम्रोसँग पढ्न पर्छ है बाबु। हस्, ल हिँड तिम्रो
ल हामी।
भाग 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 भाग। कसो मारेन यार, कसो थुन्न लोग्ने यार तिनीहरूले। ओ मैले त कति गल्ती गरिरहेको छु आमा हो नि, जानी नजानी मैले गल्ती गरिरहेको छु, बाल शोषण गरिरहेको छु है गाठे मैले त। ओहो, अब म त कान समाएँ, अब त्यस्तो गर्दै गर्दिनँ। यो नानीहरूले मेरो आँखा खोल्थे, बल्ल सबै कुरो बुझेँ यार मैले त। अब धन्न अलिक कम त विजय हुन्थ्यो मेरो। यत्रो होटलको साउ मान्छे बाल शोषण गऱ्यो भनेर पुलिसले हथकडी लगाएर लिएर जाँदाखेरि ओहो धन्न बेलामा बुद्धि पुग्यो। अब म त गर्दिनँ, मैले मात्रै गर्दिनँ, अरू कसैले गर्यो भने पनि म त आवाज उठाउने हो। कसैले गर्न दियो भने गर्न दिनु है, तपाईँहरू पनि नभन्नु, अब कसैले गर्न नदिनु है। अब म त्यसो भए सबैजना प्रतिज्ञा गरौँ है, त्यो एउटा हुन्छ, सँगै दोहोऱ्याउनु है सबैले। ल त्यसो भए मैले भने गर्नु है त। म अब बाल शोषण गर्दिनँ।
म अब बाल शोषण गर्दिनँ।
यदि कसैले बाल शोषण गरेमा प्रतिकार गर्नेछु।
यदि कसैले बाल शोषण गरेमा प्रतिकार गर्नेछु।
ल त्यसो भए एकचोटि सबैजनाले नाटक गर्ने टोलीले ताली दिउँ न त। पर।